नमस्कार साथीहरु, तपाई हेर्दै हुनुहुन्छ सायर ज्याक युट्युब च्यानल। मेरो नाम सायर दोङ। सदा झैँ आज पनि नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषयवस्तु जापानिज एम्बेसीसँग सम्बन्धित भिडियो मध्येको एक हो। मैले जापानिज एम्बेसी इन्टरभ्यूको लागि चाहिने खान्जी र सेन्टेन्सहरू र क्वेसन एन्सर हैन, जापानिज एम्बेसीमा सोधिने खालको सम्भावित क्वेसनहरूको बारेमा अलरेडी भिडियो बनाइसकेको छु। तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने प्लिज हेर्नुहोला, म त्यसको लिङ्क डिस्क्रिप्सनमा राख्नेछु। र आज पनि त्यही जापानिज एम्बेसीसँग सम्बन्धित नै भिडियो काताकाना हैन, हिरागना भन्दा काताकाना अलि याद गर्न गाह्रो हुन्छ, पढ्न गाह्रो हुन्छ। सो तपाईले पर्फेक्टली काताकाना पनि पढ्न सक्नु चाहिँ पर्छ। त्यसैले आज यो भिडियोमा तपाईको आफ्नो काताकाना लेभल चाहिँ कतिको छ भनेर सेल्फ ट्राई गर्नुहोला, कम्पेयर गर्नुहोला। म आज यो भिडियोमा 50 वटा काताकाना तपाईलाई देखाउने छु। तपाई सुरुमा सेल्फ त्यसलाई पढ्ने गर्नुहोस् र त्यसपछि मेरो पालो हुन्छ, म तपाईलाई त्यसको प्रोनाउन्सिएसन प्लस मिनिङ पनि बताउने छु। ओके, भिडियो लास्टसम्म हेरिदिनु होला र तपाईहरुकै सल्लाह सुझाव र कमेन्ट्सकै आधारमा मैले यो भिडियो बनाएको हो। यदि तपाईलाई कुनै टाइप्सको भिडियो चाहिएमा प्लिज कमेन्ट गरिदिनु होला अथवा फेसबुकमा गएर सायर ज्याक सर्च गर्नुहोला। फेसबुकमा गएर सायर ज्याक सर्च गर्नुहोला, मेरो त्यहाँ फेसबुक पेज तपाईले पाउनुहुनेछ र त्यसमा तपाईले म्यासेज गर्न सक्नुहुनेछ। ओके, तपाईलाई कस्तो खालको भिडियो चाहिएको हो त्यसमा म्यासेज अथवा भिडियोमा कमेन्ट गरेर पनि तपाईलाई बताउन सक्नुहुनेछ। ओके, आजको टपिकतिर जाउँ, let's go. सबैभन्दा पहिला म तपाईलाई 10 वटा देखाउने छु। 10 वटाको लागि जम्मा 15 सेकेन्ड टाइम दिनेछु। 15 सेकेन्डभित्र तपाईलाई त्यो पढ्न सेल्फ ट्राई गर्नुहोला र नजानेको काताकानाहरू पनि हुनसक्छ, प्र्याक्टिस हुन्छ, पढ्नुहोला। र 15 सेकेन्ड क्रस भइसकेपछि त्यसको प्रोनाउन्सिएसन र मिनिङ म तपाईलाई बताउनेछु। ओके, सुरु गरौँ। सबभन्दा पहिलो नम्बरमा रहेको छ। ओके, now तपाईको टाइम स्टार्ट। तपाईको टाइम सकिएको छ। अब यसको प्रोनाउन्सिएसन र मिनिङ म बताउने छु। सबैभन्दा पहिला छ यो 0 नम्बरमा छ नेपारो है। अब तपाई नेपाली भइसकेपछि, हामी नेपाली भएपछि नेपारूको चाहिँ काताकाना तपाईले जान्नुपर्ने हुन्छ। त्यही भएर मैले बेसिकमा 0 मा चाहिँ नेपारू राखेको छु सुरुमै। यो हो नेपारू हैन, नेपाली। त्यसपछि 1 नम्बरमा छ होचिकिसु। होचिकिसु भनेको स्ट्याप्लर है, स्ट्याप्लर। होचिकिसु भनेको स्ट्याप्लर हैन, स्टिचलाई चाहिँ होचिकिसु भनिन्छ। दुईमा छ रेन्तोगेन। रेन्तोगेन भनेर प्रोनाउन्सिएसन गरिन्छ यसको, रेन्तोगेन। रेन्तोगेन भनेको एक्सरे, एक्सरे के हाम्रो बडीको एक्सरे गरिन्छ नि, हो त्यसलाई चाहिँ रेन्तोगेन भनिन्छ। त्यसपछि नेक्स्ट 3 नम्बरमा रहेको छ मान्सन। मान्सन, मान्सन भनेर पढिन्छ यसलाई चाहिँ है, मान्सन। मान्सन भनेको चाहिँ अपार्टमेन्ट भन्दा अलिकति ठुलो, अपातो पनि भनिन्छ हैन, त्योभन्दा पनि अलिकति ठुलो साइजको फ्ल्याटहरूलाई चाहिँ मान्सन भनेर भनिन्छ। यो चाहिँ जापानमा धेरै युज गरिन्छ मान्सन है। मान्सन भनेको चाहिँ अपार्टमेन्ट भन्दा अलिकति ठुलो फ्ल्याट हैन, फ्ल्याट भनेर बुझौँ हामी, त्यसलाई मान्सन भनिन्छ। अब 4 नम्बरमा रहेको छ रेन्जी। रेन्जी, रेन्जी भनेर प्रोनाउन्सिएसन गरिन्छ यसको, रेन्जी। रेन्जी भनेको चाहिँ माइक्रो के भन्छ, माइक्रोवेभ, इङ्ग्लिसमा माइक्रोवेभ भनिन्छ। जुन खानाहरू तताउने हैन, करीहरू तताउने एउटा मेसिन हुन्छ, त्यसलाई माइक्रोवेभ भनिन्छ। ओके, त्यसलाई जापानिज भाषाबाट रेन्जी भनिन्छ। ओके, त्यसपछि छ नेक्स्ट 5 नम्बरमा रहेको छ खामेरामान। खामेरामान, खामेरामान भनेको क्यामेराम्यान हैन, सजिलो छ, खामेरामान भनेर भनिन्छ। 6 नम्बरमा रहेको छ सेकुहारा। सेकुहारा, सेकुहारा भनेको चाहिँ सेक्सुअल हरासमेन्ट है, सेक्सुअल हरासमेन्टलाई चाहिँ सेकुहारा भनेर भनिन्छ है। तपाईले नयाँ वर्ड पनि यहाँबाट सिक्न सक्नुहुनेछ, याद गर्नुहोला। नेक्स्ट 7 नम्बरमा रहेको छ गारासु। गारासु हैन, गारासु भनेको चाहिँ ग्लास, जस्तै सिसाको झ्यालहरू हैन, ढोकाहरू छ भने त्यसलाई चाहिँ गारासु भनिन्छ कि ठुलो हैन, त्यसलाई चाहिँ गारासु भनिन्छ। र अर्को नेक्स्ट त्यसको तल छ हैन, 8 नम्बरमा रहेको छ गुरासु। गुरासु भनेको चाहिँ ग्लास हैन, ग्लास, सिसाको ग्लासलाई गुराँसो भनिन्छ। अघि माथिको गाराँसो भनेको चाहिँ सिसाको तर अलिकति ठुलो चिजहरू हैन, घरको हैन, सिसाको घरहरू हुन्छ नि हैन, झ्यालहरू हुन्छ, त्यसलाई चाहिँ गारासो भनेर भनिन्छ। अथवा सिसाहरू कुनै चिज सिसाहरू छ भने त्यसलाई गारासो भनिन्छ र कप हैन ग्लासहरूलाई चाहिँ गुराँसो भनिन्छ है, त्यति फरक हो। अब 9 नम्बर गुराँसो भइहाल्यो। 10मा छ आउतो, आउतो, आउतो भनेर पढिन्छ। आउतो, आउतो, आउतो भनेको आउट। तपाईँ कुनै पनि गेमबाट आउट भयो भने आउतो, म आउतो भनेर भनिन्छ, युज गरिन्छ यो चाहिँ यसरी। आउट हुनुलाई चाहिँ आउतो भनेर भनिन्छ। ओके, अब नेक्स्ट रहेको छ, यो 10वटा छ, नेक्स्ट पनि है 10वटा छ। ओके, तपाईको टाइम now start. तपाईको टाइम सकिएको छ। अब तपाईले राम्रोसँग पढ्न जान्नुभयो कि भएन। अब मेरो पालो। सुरुमा 11 नम्बरमा रहेको छ आजिया, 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 आजिया है। आजिया भनेको एसिया हैन, एसिया कन्ट्री हैन, आजिया भनिन्छ। 12 नम्बरमा रहेको छ आइरोन, आइरोन। 12 नम्बरमा रहेको छ आइरोन, आइरन भनेको आइरन हैन, भइहाल्यो। अब 13 नम्बरमा रहेको छ अपातो, अपातो हैन, अपार्ट, यो अलिकति बिचमा ड्यास छ नि हो, त्यसले चाहिँ अलिकति लङ प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ हामीले। आपातो हैन, अपातो भनेको चाहिँ अपार्टमेन्ट, अपार्टमेन्ट। 14 नम्बरमा रहेको छ वेस्टोरेसो, वेस्टोरेसो, वेस्टोरेसो भनेको चाहिँ वेट्रेस हैन, वेट्रेस भनेको वेटर भनिन्छ नेपालीमा हैन। वेटर भनेको चाहिँ अब जेन्ट्सहरूलाई वेटर भनिन्छ र अब लेडिजहरूलाई चाहिँ ओइतोरेस हैन, वेट्रेस भनिन्छ हैन। यसलाई चाहिँ ओइतोरेस भनेर पढिन्छ। 15 नम्बरमा रहेको छ पान्चु, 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 यो चाहिँ तपाईँले याद गर्नु होला। पान्चुको दुईटा मिनिङ हुन्छ। अन हैन, कम्मरभन्दा तल लगाउने चिजलाई हामीले पान्चु भनेर भनिन्छ हैन, प्यान्ट्स, यसलाई पान्चु भनेको प्यान्ट्स हो हैन, प्यान्ट्स प्लस अब अन्डरवेयरहरूलाई पनि हैन, सर्ट खालको अन्डरवेयरहरूलाई पनि पान्चु भनेर भनिन्छ। अब 16 नम्बरमा रहेको छ क्याम्पासु, 16 नम्बरमा रहेको छ क्याम्पासु, क्याम्पासु भनेको चाहिँ क्याम्पस भइहाल्यो। 17मा रहेको छ कुरिनिङ्गु, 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 कुरिनिङ्गु भनेको क्लिनिङ हैन। 18 नम्बरमा रहेको छ कोमेन्तो, कोमेन्तो, कोमेन्तो भनेको चाहिँ कमेन्ट गर्न है, कमेन्ट, कमेन्ट हैन, कोमेन्तो भनिन्छ। 19मा रहेको छ जिपान, जिपान, जिपान भनेको जिन्स प्लस प्यान्ट्स हैन, जिपान के जिन्सको प्यान्ट्सले जिपान भनिन्छ है, जिन्सको प्यान्ट्सले जिपान हैन, जिपान। 20मा रहेको छ ज्याज, ज्याज भनेको म्युजिकल वर्ड हो यो हैन, जज हैन, ज्याज, ज्याज हैन, यो चाहिँ ज्याज भनेर पढिन्छ यसको प्रोनाउन्सिएसन। ओके, अब नेक्स्ट रहेको छ, अब नेक्स्ट 10वटा म तपाईलाई देखाउने छु। ओके, तपाईको time now start. Okay, time off भइसक्यो। अब यसको प्रोनाउन्सिएसन पढ्ने तरिका म बताउँछु। 21 नम्बरमा रहेको छ स्याचु, स्याचु भनेको सर्ट हैन, सर्टलाई चाहिँ स्याचु भनिन्छ। 22 नम्बरमा रहेको छ स्यात्ता, स्यात्ता हैन, सी छिसाइया हो यो हैन, चु अनि छिसाइ चु छ ता छ, स्यात्ता, स्यात्ता भनेको सटरहरूलाई चाहिँ स्यात्ता भनिन्छ। 23 नम्बरमा रहेको छ स्यावा, स्यावा, स्यावा भनेको सावर हैन, सावर नुहाउनलाई चाहिँ स्यावा भनिन्छ। 24 नम्बरमा रहेको छ जुबोन, जुबोन मात्र भन्यो भने यो प्यान्ट्स है, जुबोन हैन, प्यान्ट्स हैन, प्यान्ट्सलाई जुबोन भनिन्छ। 25 नम्बरमा रहेको छ सुपोचु, स्पोचु हैन, यो चु हो, सी र चु चाहिँ अलिकति कुनै कुनै बेला हैन अलिकति सेम सेम देखिन सक्छ, कन्फ्युज हुन सक्छ हैन, नझुकिनु होला, लेख्ने तरिका पनि तपाईँले याद गर्नु होला। स्पोचु भनेको चाहिँ स्पोर्ट्स। 26 नम्बरमा रहेको छ सेकुसन, सेकुसन, सेकुसन भनेको चाहिँ सेक्सन हैन, सेक्सनलाई चाहिँ सेकुसन भनिन्छ, सेकुसन। 27मा रहेको छ सेता, सेता भनेको स्वेटर हैन, स्वेटरले चाहिँ सेता भनिन्छ। 28 नम्बरमा रहेको छ सोसु, सोसु हैन, सोसु हो यो, सो हो हैन, सोसु, सोसु भनेको सस भइहाल्यो हैन। 29 नम्बरमा रहेको छ सोफुतो, सोफुतो भनेको सफ्ट, अलि सफ्टलाई चाहिँ सोफुतो भनिन्छ। अब सफ्ट क्रिमलाई भन्नु पर्यो सोफ्तो क्रिम भनिन्छ हैन, सफ्ट आइसक्रिमहरूलाई। त्यसपछि 30 नम्बरमा रहेको छ टाइपुराइता, टाइपुराइता भनेको टाइपराइटर हैन, टाइपराइटरलाई चाहिँ ताइपुराइता भनिन्छ, टाइपराइटर भइहाल्यो। ओके, 10वटा सक्यो। अब फेरि 10वटा म तपाईलाई देखाउने छु। ओके, तपाईको time now start. Okay, time off भयो। अब यसको पढ्ने तरिका रहेको छ। 31 नम्बरमा रहेको छ दाइयामोन्दो, दाइयामोन्दो भनेको डायमन्ड हैन, डायमन्डलाई चाहिँ दाइयामोन्दो भनिन्छ। 32मा रहेको छ डाउन, डाउन भनेर पढिन्छ, दाउन हो कि यो, डाउन भनेको चाहिँ डाउन, डाउन हुनु हैन, डाउनलाई डाउन हुनु, कुनै कुनै चिजहरू अब डाउन भयो भन्छ नि हैन, त्यसलाई चाहिँ डाउन, डाउन भन्छ, डाउन। त 33मा रहेको छ ताकुसी। तपाईँ यो त अब धेरै टेक्स्ट बुकतिर पनि धेरै आएर हुन्छ, सजिलो छ। ताकुसी भनेको चाहिँ ट्याक्सी भइहाल्यो। 34मा रहेको छ चेन्जी, चेन्जी भनेर पढिन्छ ल यो, ची अनि चिसाई ए हो यो, अनि एन हैन, एन अनि जी छ, चेन्जी भनेको चेन्ज हैन, चेन्जी भनेर भनिन्छ यसलाई, चेन्जी। 35मा रहेको छ च्यान्नेरु, च्यान्नेरु, च्यान्नेरु भनेको चाहिँ च्यान्नेरु है, च्यान्नेरु भनेको चाहिँ च्यानल, र युट्युब च्यानलहरूलाई पनि चाहिँ युट्युब हैन, युट्युब च्यान्नेरु भनिन्छ कि च्यान्नेरु है, च्यान्नेरु तोरोकु स्तेने, वातासिनो च्यान्नेरु तोरोकु स्तेने भनेको चाहिँ मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु है भनेको च्यान्नेरु। त्यसपछि रहेको छ चेक्कु, 36मा रहेको छ चेक्कु हैन, ची चिसाई ए चिसाई चुकु, यसलाई चाहिँ चेक्कु भनेर प्रोनाउन्सिएसन गरिन्छ। चेक्कु भनेको चाहिँ चेक गर्नु हैन, चेक गर्नु, जाँच गर्नु। 37मा रहेको छ तेकिस्तो, तेकिसुतो, तेकिसुतो हैन, तेकिस्तो भनेको टेक्स्ट भइहाल्यो हैन। 38मा रहेको छ टिस्यु पेपा, टिस्यु पेपा हैन, टिस्यु भनेको टिस्यु है, टिस्यु पेपर भनेको पेपा भनेको पेपर, टिस्यु पेपर हैन, टिस्यु पेपरलाई चाहिँ टिस्यु पेपा भनिन्छ। 29मा रहेको छ देतो, देतो भनेको डेट हैन, डेटिङ गर्न चाहिँ देतो भनिन्छ। 40मा रहेको छ दोराइबा, दोराइबा भनेको चाहिँ ड्राइभर, ड्राइभरलाई चाहिँ दोराइबा भनिन्छ है। ओके, 10वटा सकियो। अब नेक्स्ट लास्टमा 10वटा छ, यसलाई पनि राम्रोसँग पढ्ने गर्नुहोला। ओके, तपाईको टाइम now start. Okay, तपाईको टाइम now सकिएको छ। अब यसको पढ्ने तरिका रहेको छ। 41मा रहेको छ तोराम्पु, तोराम्पु भनेको चाहिँ तास, कार्ड, तासलाई चाहिँ तोराम्पु भनिन्छ ल, हामीले कार्ड खेलिन्छ नि हैन तास, त्यसलाई चाहिँ तोराम्पु भनिन्छ, तोराम्पु है, जानिराख्नु होला, याद गर्नु होला, यसको मिनिङहरू धेरै युजफुल छ। 42मा छ नाइफु, ना हो यो, ना हो, इफु, नाइफु भनेको नाइफ हैन। 43मा रहेको छ नापुकिन, ना हो यो, पु हो, कि हो, इन, ना हो हैन, नापुकिन भनेको न्यापकिन, न्यापकिनलाई चाहिँ नापुकिन भनिन्छ। अघि टिस्यु नै आएको थियो है, टिस्यु पनि भनिन्छ, नापकिन। 44मा रहेको छ न्युज, न्युज, न्युज भनेको न्युज हैन, न्युजहरूलाई चाहिँ न्युज भनिन्छ। 45मा रहेको छ नेकुताई, नेकुताई, नेकुताई भनेको अब टाई हैन, टाईलाई नेकुताई भनिन्छ। 46मा छ नेकुरेसु हैन, नेकु ने चिसाई चु कु रेसु, नेकुरेसु भनेको नेकलेस हैन, नेकलेस घाँटीतिर लगाउनेलाई नेकुरेसु भनिन्छ। 47मा रहेको छ नोतो, अब नोट कपीहरूलाई चाहिँ नोतो भनिन्छ, अथवा केही कुरा नोट गर्नलाई नोतो सुरु भनिन्छ, नोतो भनेको नोट हैन। 48मा रहेको छ नोक्कु, यो नो है, नोक्कु चिसाई चुक्कु, नोक्कु भनेको नक नक गर्नु, ढोकाहरू नक नक गर्नलाई नोक्कु भनिन्छ। 49मा रहेको छ पासुपोतो, पासुपोतो, पासुपोतो तपाईको पासपोर्ट हैन, पासपोर्टहरु हैन, त्यसलाई चाहिँ पासपोतो भनिन्छ। पासुपोतो विदेश जान युज गर्ने पासपोर्ट के, त्यो पासपोर्ट भनिन्छ। र 50 मा छ पासुवादो। पासुवादो भनेको पासवर्ड, फेसबुकको पासवर्ड हैन, पासुवादो। अलिकति मात्र फरक छ पासुपोतो र पासुवादो है छ। अब नेक्स्ट रहेको छ 51 नम्बर रहेको छ, 51 लास्ट रहेको छ हैन, पासोकोन हैन। पासोकोन भनेको चाहिँ पर्सनल कम्प्युटरलाई चाहिँ पासोकोन भनिन्छ। पासोकोन भनेको पर्सनल कम्प्युटर। ओके, आजलाई यो भिडियोबाट यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। कुनै सल्लाह सुझाव भए कमेन्टमा लेखिदिनु होला र तपाईलाई कस्तो खालको भिडियो चाहिएको हो त्यसको पनि कमेन्ट गर्न सक्नुहुनेछ। र तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला। म यस्तै यस्तै जापानिज भाषासँग सम्बन्धित विषयका भिडियोहरू अपलोड गरिरहनेछु र जापानमा भएका केही नयाँ कुराहरूको बारेमा पनि तपाईलाई सेयर गरिरहनेछु। र यस्तै मेरो भिडियो चाहिँ तपाईलाई हेर्न नछुटाउनको लागि बेल आइकन पनि अन गरिदिनु होला, जसले गर्दा तपाईले सबैभन्दा पहिला मेरो भिडियो हेर्न सक्नुहुनेछ। आजलाई यति नै। See you next video. Bye bye.